स्याङजामा पहिलो पटक घर जग्गा नभएका भूकम्प लाभग्राहीलाई लालपूर्जा वितरण गरिएको छ। स्याङजाको वालिङ नगरपालिका वडा नम्बर 2 छतिउन डाँडा स्थित घर जग्गा नभएर खुल्ला चौरमा बस्दै आएका भूकम्प लाभग्राही बिना बिक र रेशम विकका परिवारलाई वडा नम्बर 2 बाट लालपूर्जा प्रदान गरिएको हो। 2070 सालमा भूकम्प गएपछि उनीहरू घरबार विहीन बनेका थिए। नेपाल अधिराज्यभर घर जग्गा नभएका घर परिवारलाई लालपूर्जा वितरण गर्ने सरकारको कार्यक्रम अन्तर्गत सबै प्रक्रिया पूरा गरेर वडा नम्बर 2 ले स्थानीय जग्गा धनी खेमनारायण काफ्लेको जग्गा खरिद गरेको थियो। प्रति व्यक्ति 9 आना जमिनको जग्गा 2 लाख रुपैयाँका दरले जग्गा किनेर शुक्रबार स्याङजामै पहिलो पटक लालपूर्जा लाभग्राहीलाई वितरण गरिएको वालिङ नगरपालिका वडा नम्बर 2 का वडा अध्यक्ष पोत प्रसाद लम्सालले बताउनुभयो।
स्याङजामा घर जग्गा नभएका भूकम्प लाभग्राहीलाई लालपूर्जा वितरण गरिएको छ। स्याङजाको वालिङ नगरपालिका वडा नम्बर 2 छतिउन डाँडा स्थित घर जग्गा नभएर खुल्ला चौरमा बस्दै आएका भूकम्प लाभग्राही बिना बिक र रेशम विकका परिवारलाई वडा नम्बर 2 बाट लालपूर्जा प्रदान गरेको हो। 2070 सालमा भूकम्प गएपछि उनीहरू घरबार विहीन बनेका थिए। नेपाल अधिराज्यभर घर जग्गा नभएका घर परिवारलाई लालपूर्जा वितरण गर्ने सरकारको कार्यक्रम अन्तर्गत सबै प्रक्रिया पूरा गरेर वडा नम्बर 2 ले स्थानीय जग्गा धनी ख्यामनारायण काफ्लेको जग्गा खरिद गरेको थियो। प्रति व्यक्ति 9 आना जमिनको जग्गा 2 लाख रुपैयाँका दरले जग्गा किनेर शुक्रबार स्याङजामै पहिलो पटक लालपूर्जा लाभग्राहीलाई वितरण गरिएको वालिङ नगरपालिका वडा नम्बर 2 का वडा अध्यक्ष पोत प्रसाद लम्सालले बताए।
अहिले पुनर्निर्माण आयोजनाबाट मैले बुझ्दाखेरि यो पुनर्निर्माणको लागि स्याङ्जा जिल्लाकै यो पहिलो रेकर्ड हो र यो दुईजना परिवार जुन रेशम विक र जुन बिना विक छन्, यो भूकम्प लाभग्राही सूचीमा परेर जमिन टोटल्ली जमिन नभएर लिएको यो पहिलो रेकर्ड हो। र जग्गाको मूल्य हामीले गरेको मूल्य 2-2 लाख पाउनु पर्ने 2-2 लाख रुपियाँ एक परिवारले एउटा घर बनाउनलाई 2 लाख रुपियाँ मूल्य गरेर 4 लाख रुपियाँ मूल्य गरेर हामीले यो जग्गा यहीँ बर्डरबारी बस्ने जय बल्लभको छोरा खेमनारायण काफ्लेसँगबाट खरिद गरी लिएका हौँ।
यो 4 लाखमा लिनुभएको हो कि जग्गाको मूल्य नै त्यति हो कि या अरू?
त्यो मूल्य जग्गाको मूल्य अब यहाँ के छ भने जग्गाको यो हाम्रो मालपोतको निर्णय अनुसार गर्ने भन्दा जग्गाको मूल्य अलिक बढी घटी बढी नै हुन्छ, ठ्याक्कै एकचोटि हुन्न। के हुन्छ भने यो जग्गा खरिद गर्दाखेरि पनि वडा मुचुल्का गर्नुपर्छ। के भनेर यो चलन चल्तीको मूल्य कति हो त भनेर वडा मुचुल्का, वडा सर्जिम र वडा समितिको निर्णय यो यति 4 लाख रुपियाँ यो मूल्य यो प्रतिरोपण 4 लाख रुपियाँसम्म हाल्न सकिन्छ भनेर वार्ड समितिले निर्णय अनि समाजका भद्र भला आदमीको वडा मुचुल्कामा यो चलन चल्तीको मूल्य 4 लाख रुपियाँ पर्छ भनेर भनिसकेपछि जग्गा धनीलाई तपाईँको मूल्य सबै समाजले 4 लाख रुपियाँ मूल्य गर्यो प्रतिरोपणी, त्यसो भए दिनु पर्यो भन्दा म सामाजिक मान्छे हुँ, म समाजको प्राणी हुँ, समाजले गरेको निर्णय सर्वमान्य छ, म त्यही मूल्यमा उनीहरू अब मलाई जग्गा बेच्न आवश्यकता त होइन, त्यस्तो मलाई पैसाको खाँचो पनि थिएन, मलाई पैसा पनि चाहिएको थिएन, तर मैले जग्गा दिएर ती दुई परिवारको जीवन घर बनेर जीवन चल्छ भने मैले त्यो सुवर्ण अवसर म गुमाउन चाहन्न, मैले यो जग्गा सहजसित दिन्छु, त्यो प्रक्रिया अगाडि बढाउनुहोस् भनेर उहाँले भन्नुभयो र हामीले यो जग्गा खरिद गरेका हौँ।
लालपूर्जा वितरण वालिङ नगर प्रमुख दिलीप प्रताप खाँडको उपस्थितिमा वितरण गरिएको थियो।
अहिले चाहिँ भूकम्पको धेरै अधिकारहरू वार्डमा आएको छ र हामी नगरले चाहिँ त्यसमा कुनै उजुरीहरू पर्यो, पक्षपात भयो भने मात्रै नगरले हेर्छौँ र प्राय वार्डले नै हेर्नुहुन्छ। र त्यसको वास्तवमा हामीले त्यो इन्जिनियर ओभरसियरहरूलाई वार्ड वार्डमै राख्ने हो। उहाँहरूले सङ्ख्या कम भएको कारणले एउटै इन्जिनियरले 3टा 4वटा चाहिँ वार्डहरू हेर्नुपर्ने भएको हुनाले त्यो नगरपालिकामा कार्यरत हुनुहुन्छ। र यो वार्ड नम्बर 2 मा चाहिँ धेरै फास्ट पनि भएको छ। यहाँ चाहिँ यो वार्ड जुन कार्यालय छ यसबाट चाहिँ भूकम्पको छिटो छरितो भएको छ। अरू धेरै वार्डहरूमा समस्या रहेको छ। अहिले वालिङको 8मै पनि हाम्रो 5 घर जतिले 6 घर।
घरको चाहिँ बनाइसकेपछि पहिरो गएर अहिले त्यहाँ बस्न अयोग्य ठाउँहरू छ, घर कुनै पनि घर बनाउन मिल्दैन, त्यो पनि सँगसँगै हुनुपर्ने। अझै त्यो 2 महिना लाग्छ। हामीले प्रक्रिया त अगाडि बढाएको छ, काठमाडौँसम्म पुगेको छ, तर स्वीकृत भइसकेको छैन। त्यसो हुनाले त्यहाँको 6 घर परिवारको चाहिँ पुनर्निर्माण घर बनिसकेपछि पनि पहिरो गएर त्यो नष्ट भएको र त्यहाँ घर बनाउनै नमिल्ने भनेर त्यहाँको चाहिँ हाम्रो भूगर्भवेत्ताहरूले चाहिँ उहाँबाट आएकोले भनिसकेको हुनाले उहाँहरूलाई बाहिर जग्गा खोज्दैछ, स्वीकृति नआएको हुनाले त्यसलाई अगाडि बढाउन सकेका छैन। र हजुरहरूले एउटा सबभन्दा पहिला त म हाम्रो यहाँको दाता जो जग्गा दाता हुनुहुन्छ, हाम्रो दाई हुनुहुन्छ, उहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र हजुरहरूले जग्गा चाहिँ 9 आना पाउनु भएको छ। यो हिसाबले के हो त भन्दा वालिङ नगरपालिकाको नियमअनुसार 2.5 आना भयो भने घर बनाउन पाउँछ। 2.5 आनाभन्दा मुनिको घर बनाउन पाइँदैन त्योभन्दा थोरै जग्गामा, र 2.5 आना जग्गा भयो भने घर बनाउनलाई नक्सा पास हुन्छ। तपाईँहरूले त यो हिसाबले तिनवटा 3-3 आनाको भयो भने पनि 3 3 9, तिनवटा घडेरी बन्ने चाहिँ जग्गा हो त्यो।
आफ्नै जग्गा नभएर वर्षौंदेखि चौरमा बस्दै आएका लाभग्राहीहरूले जग्गा पाएपछि खुसी व्यक्त गरेका छन्।
हजुर, अब हामी अहिलेसम्म खुल्ला चौरमा बसिराखिया थियो। अहिले हामीले जग्गा पाएकोमा धेरै खुसी छ।
शब्द भन्नु।
30 वर्ष जति भइसक्यो सर। अहिलेबाट अब हामीलाई यो लालपूर्जा हातमा पर्यो। हामीलाई नाङ्गो चौरमा बसिराखेको थियो यत्रो वर्षसम्म, अब खुसी लागेको छ।